भनिदिनुहोस् न।
मेरो धारणा यसमा के छ भन्नुहुन्छ भने जति पनि साइडमा घर छ, खोलालाई डिस्टर्ब गरेको छैन त्यो ठिक छ, नभरे बनाएर बसेका होलान् होइन, कतिपयको छ पनि। यसलाई चाहिँ राम्रोसँग छानबिन गरेर जसको छँदै छैन त्यसलाई काहीँ एउटा उपयोग गरौँ, जसको छ त्यसलाई फेरि किन त्यो त्यहाँ दिने हो कि होइन? खोला त सफाइ हुनु पर्यो। यो खोलाले गर्दाखेरि तपाईँको हेर्नुहोस् यहाँनिर थुनिएर चाहिँ माथि मान्छेको खेतहरू भयो, बाटोघाटो पुरै सालो नै भत्काइराखेको छ हेर्नु। अब यहाँनिर यो अब यिनीहरूले जो बनाए कमसेकम यो पिल्लर त खोलाभित्र गाड्नु नहुनुपर्ने चिज हो नि त, सोध्नुपर्ने हो नि त। पहिलेका मान्छेहरूले पनि को थिए त्यतिखेर तिनीहरूले पनि हेर्नुपर्ने हो, ए यो चिज भोलि गएर अप्ठ्यारो पर्छ भन्नुपर्ने हो। तर यी चिजहरू नगरेको कारणले चाहिँ यो अहिले खोला जो पनि अभियान गर्नुभएको छ त्यो राम्रो गरेको छ, सही हो। यो धेरै पहिले गर्नुपर्थ्यो। यसले यो पहिलेदेखि नगर्नको कारणले यो माझी गाउँहरू भयो, उता जताततै भत्काउने ती माझीहरूलाई बिजोकै बनाएको थियो हेर्नु। अहिले गएर देश केही मात्रामा सुधार भई पनि आएको छ र अहिले जो अभियान मेयर साहबहरू सबै मिलेर गर्नुभएको छ, यो चिज हामी सबै मिलेका छौँ, तपाईँ पनि आउनुभयो, तपाईँ पनि गर्नुहुँदैछ र यो जो पनि हामीले गरेको त्यो हामीले सही गरेका छौँ र यसको चाहिँ राम्रोसँग छानबिन गरेर सही सत्य के हो त्यसलाई प्रतिक्रिया पुर्याएर जसको छैन त त्यसलाई पनि काहीँ यो गरौँ, हाम्रै मान्छे हुन् तिनीहरू पनि। र यो खोलालाई चाहिँ सही ढङ्गले राम्रोसँग सफा गरेर क्लियर गरेर चाहिँ पानी जाने वातावरण बनाओस्, म यही भन्न।
क्रममा आज तल सरसफाइ गर्दै हुनुहुन्थ्यो, माथिबाट टोइलेट आएको भन्ने कुरो सुन्नुमा आएछ। यस विषयमा चाहिँ के हो दाइ भनेर प्रश्न पारिदिनु न।
होइन, नमस्कार, म भुइँकवि सूर्य बस्नेत, बराहक्षेत्र सचेत समूहको संयोजक, संयोजकै नभनौँ सदस्यता, सदस्य सबै संयोजक भइयो हौँ हामी। आज सरसफाइ गर्ने क्रममा आमा चाहिँले झ्यालबाट हेर्ने, नानीलाई चाहिँ टोयलेटमा दिशा गर्न लाउने र त्यो दिशा हाम्रो टाउकोमा पर्यो। उहाँहरूलाई थाहा छ हामी सयौँ मान्छे सरसफाइ गर्न खोलामा पसेका छौँ र पनि उहाँहरूले हेलचेक्राइ गरेर नानीको दिशा हाम्रो टाउकोमा पर्ने गरी उहाँले यस्तो हरकत देखाइदिनु भयो। यो चाहिँ सरासर अमानवीय कुरा हो जस्तो मलाई लाग्छ। यसप्रति
विषयमा तपाईँको धारणा के छ?
होइन, यो एक किसिमले ढिलो भए पनि अहिलेको यो एकदम आवश्यकै चिज भइसकेको छ। किनभने हर साल आउने पछि हर साल यो सबै डुबान मात्रै भइरहेको छ। अब योभन्दा अगाडिको सालमा यहाँनिर हाम्रो जडेजाको जुन खेतबारी थियो त्यहाँनिर सबै भत्काएर सब बाली सब तहस नहस गरायो। अब यसले गर्दाखेरि यो सबै यहाँको बस्तीहरूलाई सबैलाई एकदम डुबान उयो भइरहेको छ। यो चाहिँ आवश्यकै छ। अनि यो अब यो जुन घर टहरा अब जसको छैन उसलाई उचित अब कहीँनिर अब के हुन्छ, अब जे होस् अब स्थानीय सरकारले पनि हेरेर उहाँलाई यसो बस्नको लागि एउटा व्यवस्था गरिदिएर अनि यो जुन पैनीमा भएको पिल्लरहरू यिनीहरू चाहिँ यो सफा गर्नै पर्छ। यसको लागि चाहिँ यो नगरलाई पनि धन्यवाद दिन चाहन्छु र जुन यो बराहक्षेत्र सचेत समूहले यो जुन एउटा जागरुक देखाएको छ यसको लागि एकदम सराहनीय उयो छ। यो यस्तो तरिकाले नै रहेछ विकास। अब हामीले हरेक चिज हेऱ्यौँ, अब जहिले हामी यो नेता त्यो नेता फलानु ढिस्कानो भनेर हामी धेरै जेलसम्म हामी यस्तैकै उयो बसिरहेको छौँ, अन्धकारमै बसिएछ। र यो अहिले जुन यो काम गर्नुभएको छ यो हाम्रो नगर पितालाई पनि धन्यवाद दिन चाहन्छु र जुन यो यस्तो काम राम्रो कामको लागि सूर्यबहादुर बस्नेतलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै हामी गाउँठाउँको मान्छेहरू सबै मिलेर गर्नुपर्ने हुन्छ, किनभने यो सधैँभरि बजेट र यो को आशले कहिल्यै उयो नहुने भयो, विकास केही नै देखिएन। अब अहिलेसम्मको विकास केही नै खोइ अब खासै अब छैन, अब भर्खर सुरु हुँदैछ। तर यो किसिमले पनि हामीले गर्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा हामीलाई पनि ज्ञान।
गन्धले गर्दा खाना पकाउन नभएर माथि लगेर पकाएर खान्छौँ। यहाँ तल किचन थियो, अब सुँगुरका खोरहरू यहीँ छन्, टोइलेट यतै फर्काइदिएको छ। अनि कति असुविधा भएको छ हामीलाई, गन्ध त्यतिकै सुत्न बस्न सकिँदैन, त्यस्तै छ। र यसको लागि हामीले यो पिल्लर खोलाका पिल्लरहरू चाहिँ उठाइदिएदेखि र अनि त्यहाँ मुनि एउटा पाटा पनि लगाइदिएका छन्, अनि पानी बग्ने ठाउँ कहीँ पाउँदैन। अनि गन्धले हाम्रो अब जहिले सिक्को भित्रै पस्छ पानी, जहिले पनि बाढी आएको बेला भित्रै पस्छ।
जुन अहिले जुन यो अभियान गरिराख्नु भएको छ, यो अभियानले चाहिँ गर्दामा बेसी के भन्नुहुन्छ? यो अभियानले चाहिँ अभियान विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अभियानले त राम्रो गर्नुभयो। अहिले अब मेयरले पनि अब होइन यति गरिदिनु भयो भने हामी सबै जनता पनि खुसी हुन्छौँ। यति गर्न सक्नुभयो भने कुनैले सकेका थिएन, यसपालिको मेयरले अब के गर्नुहुन्छ त्यही आशा छ।
अनि मेयरले त सूचना पनि निकालिसक्नु भएको छ, यो
निकालिसक्नु भएको रहेछ, हेर्दैछौँ हामीहरू, हेर्न त
घर घरमा टाँसिसक्नु भएको छ,
टाँसिसक्नु भएको
35 दिने सूचना निकाल्नु भएको छ। 35 दिनपछि चाहिँ यो संरचना नभत्काए चाहिँ आफै भत्काउने भन्ने कुरो पनि आइरहेको छ।
यो संरचना खोलामा बन्ने संरचनाहरूको मानिसहरूको चाहिँ अन्य ठाउँमा पनि जग्गा जमिन छ कि के छ, यस विषयमा तपाईँहरूलाई के?
छ हजुर, छ, सबैको छ। यहाँ दुई घर तिन घरको छैन, अरू सबैको घरहरू छ।
सबैको घर घरै अन्त बाहिर पनि छ, उहाँले चाहिँ खोला मिचेर पनि यहाँ बसिराख्नु भएको छ।
मिचेर बनाएको छ। अहिले यो घरको छैन, यो घरको छ, यो घरको छ, अनि यो पल्लो छेउमा पुलको छेउमा एकजनाको छैन होला, नभए अरू सबैको छ।
कसको पुलको छेउमा छैन?
त्यो छेमाको क्या, त्यो पुलको छेउमा उतापट्टि बस्ने।
को छेउमा? मट्टी
हजुर, उसको
छ होला नि।
जस अहिले यो जुन यो भत्काउँदाखेरि चाहिँ तपाईँहरू सबैजना खुसी हुनुहुन्छ?
चाहिँ छैन होला कि जस्तो लाग्छ। खुसी हुन्छौँ। यति भत्काइदिनु भयो भनेर यो सफा गरिदिनु भयो भने चाहिँ सबै खुसी हुन्छ।
अब पानी आएको सबै मजाले गइहाल्छ। अनि यस्तो उयो फोहोर मैला जम्दैन, यही त हो नि।
यस्तो गन्ध दुर्गन्धमा बस्नु त पर्दैन हामीहरूलाई।
यस्तो अब यो बदलेर हेर्न कति
यो अभियानमा लाग्नुहुने महानुभावहरूलाई के भन्नु चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन नि, के भन्ने हामी धन्यवाद राम्रो काम गर्नुभयो भने त्यही खुसी नि।
के भन्नु, यस्तो यस्तो राम्रो काम गर्नुभयो होइन, हामी त खुसी छौँ।
हस्।
यहाँ
यहाँले चाहिँ अहिले उहाँको किचन देखाउँदै हुनुहुन्छ, यहाँ समस्या उहाँको देखाउँदै हुनुहुन्छ।
मेरो किचन थियो, हेर्नुहोस् यो किचन यहाँभित्र हुँदा यहाँबाट टोइलेट हेर्नु। यहाँ अब खाना खाना मेरो पाहुनामा कोही मान्छे आयो यहाँ खाना बस्यो भनेदेखि त्यहाँबाट हगिदिन्छन् यता। लु हेर्नु, यहाँबाट दिशा यता गरिदिएपछि हामीलाई कस्तो दुर्गन्ध कस्तो फैलिन्छ हेर्नु न। अनि कति सहेका होलौँ हामीहरूले, यस्तै छ। अनि त्यहाँमाथि यहाँ अब सालाने ल्याउँछौँ, यहाँ पुर्छौँ। जहिले यहाँभित्र पानी पस्छ, बर्खा लागेपछि डुबेको डुबेकै, कहिले खाना पकाउने ठाउँ हुँदैन।
अहिले यो संरचना भएकोमा मानिसहरू बस्नुहुन्छ कि हुन्न?
यसमा चाहिँ बस्दैनन्, यसमा चाहिँ बस्छन्।
यो घरको त उता घर छ नि त,
हजुर हजुर।
अब पहिले पुराना त छे घर छ यहाँ, यो पक्का घर छ यतापट्टि।
यो घरको त उहाँ घर छ नि त। यो त निकाल्नै पर्ने, पिल्लर खोलामा भएको पिल्लर निकाल्नै पर्छ।
यो घरको चाहिँ छैन। अनि अब अहिले त पुरानो त थिए, अहिले नयाँ पनि अब फेरि खोलैमाथि बनाइदिए। अनि के भन्नु,
यो यसरी संरचना बनाएको राम्रो कि नराम्रो?
राम्रो हजुर राम्रो।
होइन नानी, मतलब भनेको चाहिँ यसरी घर टहरा बनाएको चाहिँ यो
अब यो त नराम्रो नि, अब यो भत्काइदिए राम्रो हामीहरूलाई।
नराम्रो नि यस्तो त।
हस्।
35 दिन कटेपछि 36 दिनको दिन हामी जेसिबी अनिवार्य
यो यति बेला नि हामी के गर्छौँ भने मान्छेको मुख हेर्नले बिग्रिन्छ। हामीले गरेनौँ भने भावी पुस्ताले के गर्छ, हाम्रो छोराहरूको पालामा के गर्छ? यो खोलो यस्तै रह्यो भने कहाँबाट पानी बग्छ? अनि सबै बस्तीमा बगाउने, अनि त्यति बेला सक्छन्? र त्यसले गर्दा यति बेलै हो क्या निकाल्नु पर्ने, गर्नुपर्ने समय अहिले हो। अहिले गरियो भने पछिसम्म यो चलिरहेको छ, निरन्तर चलिरहेको छ।
भनेको तपाईँको यो के भने खोलाबाट बसेकाहरूलाई नहटाउने, तर खोला व्यवस्थित गर्ने। खोलामा साइडमा छन् भने, किनारमा छन् भने खोला मात्रै निकाल्ने। हामी 20 फुटे कसैको बासै उठाउने चाहिँ हाम्रो उद्देश्य पनि होइन। यदि सुकुम्बासी नै छन् भने सरकारले कुनै ठाउँमा व्यवस्था गर्छ, तर खोला चाहिँ हामी निकालेर छाड्छौँ।
तपाईँहरूले के बुझ्नु भने यो कसैले बसेको छ, टोयलेट खोलामा लगाइदिएको छ भने खोला उता खेतीमा काम गर्छन् मान्छे छन्, यता पनि मान्छे नै बस्छन्।
लाइभ छ कि क्या हो? रेकर्ड हो। तानुम तानुम तानुम। ठिक छ। अब यसले गर्दाखेरि।
श्रमदान अभियान सुरु गरेको आज हैटा खोला सरसफाइ अभियानमा आज पाँचौँ दिन प्रवेश गरेका छौँ र यहाँ नगरबाट आउनुभएको छ हाम्रा मेयर साहब, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनभन्दा पनि हामी लाज हुन्छ, किनभने हामी त बाहिर बसेर बोलिरहेका छौँ, उहाँ भित्र पसेर के कसो छ कस्तो छ भन्ने कुरो उहाँले आफैले महसुस गर्नुभएको छ।
गर्दा अघिदेखि होला
र म एउटा के भन्न चाहन्छु भने उहाँ पनि हर्क र बालन भन्दा चाहिँ कमी हुनुहुन्न है, किनभने म चाहिँ साँच्चै भन्दाखेरि हैटा खोला हो, तर यहाँको अहिले यसो बास्ना आएको सुन्दाखेरि गुहे खोला भन्दा पनि चाहिँ अझ राम्रो हुनेछ है।
यसरी।
यसलाई पास गर्नु ल उतातिर।
भोलि भन्दा त जे भोलि।
जता हेऱ्यो त्यतै खोलामा संरचना बनाएको हामी देख्न सक्छौँ। अहिले राँगाचोक एरियातिर अहिले हामी सरसफाइ गरिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ खोलामै छ घर र संरचना खोलामै छ, जता हेऱ्यो त्यतै नै देख्छौँ।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो मेयर साहब आएदेखि खोलामा बसेर उहाँले गरेको योगदान यो हैटा खोला सरसफाइ अभियानले कहिले पनि भुल्ने छैन, किनभने
ल यहाँनिर खसी काट्ने दाइको चाहिँ,
उहाँले
यहाँ खसी काट्ने दाइले चाहिँ भुत्ला यत्रो यहाँ खसी कति काटेर भुत्ला चाहिँ सबै खोलामै थुपारेछन्। उहाँ खसी काट्ने दाइलाई नै भुत्ला सोध्नु लगाइराख्नु भएको छ। ओहो, उहाँ आफैले ल लड्यो ल है, उहाँ आफैले नै खसीको भुत्ला आफै फालेको भुत्ला आफै टिप्दै हुनुहुन्छ।
50 किलो
ए जङ्गल
जुट्नु भएको छ, नगरबाट आउनुभएको छ मेयर साहब, यसै गरी नगर प्रहरी आउनुभएको छ। म यहाँ देख्दैछु यसै गरी नगरका प्रतिनिधिहरू, अधिकृत साहबहरू पनि आएको मैले यहाँ देखिरहेको छु। र यसै गरी जगन्नाथ डेङ्गा जनता माध्यमिक विद्यालयबाट पनि आउनुभएको छ, उहाँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसै गरी जीवन विज्ञान वार्ड नम्बर 4बाट आउनुभएको छ विष्णु खड्का गोपाल आचार्यज्यूको प्रतिनिधित्वमा आउनुभएको छ, उहाँलाई पनि हामी।
यता सुँगुर पालेका छन् भने सुँगुर, यता सुँगुरको लेदो यहाँ भुइँमा हामी देख्न सक्छौँ। यस्तो घिनलाग्दो ठाउँमा पनि अहिले सरसफाइ गरिरहनु छ नगर प्रमुख लगायत जगतबहादुर कार्की, विष्णु खड्का लगायत अन्य सूर्यबहादुर बस्नेतहरू हामी देख्न सक्छौँ। यसरी यस्तो अवस्था। यता माथि सुँगुर पालेको छ, तर सुँगुरको लेदो खसिरहेको छ भने काहीँ टोइलेटको लेदो पनि खसिरहेको हामी देख्न सक्छौँ। लास्टै गनाउने खोला छ यो। अहिले तपाईँ आमामा यस्तो गनाउने खोला त सायद कहीँ पनि छैन होला। सुँगुर यही छ, देखि यहाँ छ। यसको सबै टोइलेट सबै भुइँमा खसिरहेछ। त्यही टोइलेटको मुनि चाहिँ मेयर कार्की, रमेश कार्की र जगत कार्की चाहिँ अहिले कार्कीहरूले चाहिँ बबाल गरिरहेछन् यहाँ। यस्तो गनाउने छ कि तपाईँहरू आएर यहाँ म सक्नुहुन्छ। यस्तो गनाउने खोला, यस्तो घिनलाग्दो खोलामा चाहिँ अहिले सफा गरिराख्नु भएको छ। यहाँ यस्तो अवस्था छ यहाँ। अब यसरी यहाँ घर पनि खोलामै छ है, घर पनि यसरी खोलामै छ। यसरी यसरी बनाएको छ खोलामा, त्यसरी कल पनि छ यहाँ। यहाँ जडेजाको विद्यार्थीहरू पनि यसरी श्रमदानको बनाएका छन्। अनि यो त एकै हेर्नुहोस् खोलाको मुनि घरको ठाउँमा एकैचोटि एक्सकाभेटरले ल ल यसरी यसरी जाँदै हुनुहुन्छ। अहिले हेर्नुहोस् आम्मामा पारै लागेन नि त।
ल आहा, कस्तो गनाएको नै गनाउनु पर्ने अब त्यतिकै। फेरि टोलीहरूले चाहिँ अहिले नै सरसफाइ गरिरहनु भएको छ। यसरी हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी खोला मिचेर यसरी टहरा बनाएको हामी देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, यो सबै भत्किनेछन् अब। ए यहाँ श्रमदान अभियानका संयोजक सूर्यबहादुर बस्नेत यसरी खोलामा बसेर सरसफाइ गर्दै हुनुहुन्छ। उसमा साथ दिनुहुन्छ यता विष्णु खड्का लगायत एक दाईहरूले यस्तो खोलामा पसेर सफाइ गर्दै हुनुहुन्छ। अब यो संरचना भत्काउनको लागि नगरपालिकाले 35 दिने सूचना निकालेको छ। अब 35 दिने सूचना निकालिसकेपछि अब यो टहराहरू भत्किनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। नगरपालिकाको 35 दिने सूचनापछि टहराहरू भत्किनेछन् र कालाबजारमा अब डुबानबाट अलिक मुक्त हुने हामीले अनुमान गर्न सक्छौँ।
त्यो भन्दा पनि नि भर्खरै गरेका दिशा फालिरहेको छ। त्यो दिशा फाल्ने मान्छेले आएर सोर्नु पऱ्यो कि त्यो चाहिँ कसैले भन्यो त्यो आइमे मान्छे, ती आइमे मान्छेले भए पनि आएर नानीको दिशा सोरिदिउन्। काम गर्दा गर्दै टाउकोमा दिशा झारिएको छ त्यहाँ। त्यस्तो पाप काम नगर्नु त।
त्यो ग्रुपहरू कहाँ छन् र?
त्यहाँ चन्द्रसिंह।
यहाँ देख्न सक्नुहुन्छ खोलाभित्र घर देख्न सक्नुहुन्छ।
उता त नउतार।
यसरी खोलाभित्र चाहिँ पिल्लर लगाएर उठाएर चाहिँ यसरी संरचना बनाएको हामी देख्न सक्छौँ। यसरी
पठाइदिएछ होइन कि नानीहरूले नै रहर गरे के गऱ्यो भने यतापट्टिको मात्र, बाहिरको मात्र है, उता जानु हुँदैन कि।
यहाँ जडेजा माध्यमिक विद्यालयका विद्यार्थीहरू पनि श्रमदान गर्न आएका छन्। अहिले उहाँहरू स्कुलको पोसाकमै अहिले श्रमदान गर्न आएको हामी देख्न सक्छौँ। फेरि यहाँ ल श्रमदान गर्ने बुनु हेर्नुहोस्, यहाँ हेर्नुहोस्, श्रमदान गर्न आएको बुनु हेर्नुहोस्। ए कतिखेर
लोभ भएन भने चाहिँ रमिते मात्रै हुन्छ है।
ल यसरी अब यो खोला मिचेको छन् हेर्नुहोस्। अब यो 35 दिनको 36 दिनमा फेरि यो खोलाको संरचनाहरू पनि हेर्नुहोस् हाम्रा यसरी खोलामा बसेर परमान दाई यसरी सफा गर्दै हुनुहुन्छ, जगत दाई यसरी सफा गर्दै हुनुहुन्छ। जस्तो हेर्नुहोस्, यो त अत्याधिक घिनलाग्दो ठाउँमा पनि मेयर सहितको टोलीहरू यसरी यहाँ हेर्नु खोलामा पसिरहनु भएको छ। ल यहाँ बार्सा नगर प्रमुख रमेश कार्की, यता बार्सा 5 कालाजार निवासी पलमान बस्नेत, जगत कार्की, यता आज दर्शक महानुभावहरू, यो श्रमदानको आज चौथो दिनमा यसरी यो कालाबजारको त्यो राँगा चोकमा चाहिँ अहिले सरसफाइ भइरहेको छ। संरचनाले यसरी खोला मिचेर संरचना यस्तो अवस्थामा छ अहिले। ल।
सोमस कार्की यसरी यहाँ सरसफाइ हामी गरेको देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, यस्तो घिनलाग्दो ठाउँमा पनि आएर सरसफाइ गरिरहनु भएको छ। किन? यहाँ नगर प्रहरीको कमान्डर रणबहादुर मिश्र पनि अब खोलामा प्रवेश गर्दै हुनुहुन्छ, तयारी अवस्थामा हुनुहुन्छ, तयारी हुँदै हुनुहुन्छ। अब मेयर साहब सँगसँगै उहाँ पनि खोलामा भिड्दै हुनुहुन्छ। यी घर टहरा हटाउने भन्ने सूचना चाहिँ नगरपालिकाले यसरी पोल पोलमा घर घरमा टाँसेको हामी देख्न सक्छौँ।
यसै गरी आज हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यहाँ सहयोग गरिदिने, श्रमदान अनुरोध म यहाँ आएर
यहाँ चाहिँ नगरपालिकाले सूचना टाँसेको छ यसरी 35 दिनभित्र रमेश कार्कीको सिग्नेचरमा, नगर प्रमुख रमेश कार्कीको सिग्नेचरमा चाहिँ यसरी सूचना टाँसिएको छ, तपाईँहरू देख्न सक्छौँ।
एक बोतल चिसो पानी खाएर गइदिन म हार्दिक अनुरोध गर्दछु।
नाम टिपाउनुहोस्, नाम।